नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत र आज हामीहरू जान्नेछौँ सङ्गठित संस्थाको प्री क्वालिफिकेसन इक्जाम बारे। यी प्री क्वालिफिकेसन इक्जाम भन्नाले के हो, यो इक्जाम चाहिँ हजुरको लागि किन इम्पोर्टेन्ट छ, यो इक्जाम पास गरेपछि के हुन्छ र फेल भएपछि के हुन्छ र त्यसका साथै साथ यसको सिलेबस के कस्ता रहेछ र यो प्री क्वालिफिकेसन इक्जाममा पास हुनका लागि हजुरलाई चाहिँ के के पढ्नुपर्छ, सबै कुराको जानकारी आज एउटै भिडियोमा दिनेछु। यो वर्षभित्रमा हजुरलाई जागिर खानका लागि हजुरको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेछ। त्यही भएर यो भिडियोलाई हजुर पुरा ध्यानले हेर्नु होला। युट्युबमा मैले धेरै भिडियो हेरेँ तर एउटा पनि भिडियो यस्तो छैन कि जुन भिडियोमा हजुरलाई फुल डिटेल दिए होला। तर यो भिडियोमा हामीहरू सबै थोक जानेछौँ प्री क्वालिफिकेसन इक्जाम बारे। त ल साथी हो, अब ढिलो नगरिकन अब आफ्नो विषयवस्तुतर्फ अगाडि बढौँ। तर भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि हजुर गोर्खा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र म आफ्ना पुराना सब्सक्राइबरहरूलाई दिलले धन्यवाद भन्न चाहन्छु कि साथीहरू हजुरहरू चाहिँ मलाई यस्तै नै सपोर्ट गरिदिरहनु। म हजुरहरूको लागि यस्ता नै लोकसेवाको न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि निकाय रहेछ सबै निकायको मोडल क्वेसनहरू स्टेप बाई स्टेप हजुरको लागि लिएर आउनेछु। त ल साथी हो, अब ढिलो नगरिकन अब आफ्नो टपिकतर्फ अगाडि बढौँ। सबैभन्दा पहिला यो जान्नु कि प्री क्वालिफाइङ इक्जाम भन्नाले के हो। प्री क्वालिफाइङ इक्जाम भन्नाले लोकसेवाद्वारा सङ्गठित संस्थाका लागि आयोजित भएको इक्जाम हो, जसमा चाहिँ हाल 2082 सालमा 106 वटा सङ्गठित संस्थाहरू सामेल रहेछ, जसको लागि लोकसेवा आयोगले परीक्षा सञ्चालन गरी परीक्षा लिने गर्छ। र यो सङ्गठित संस्थामा हजुरलाई जागिर खानका लागि सबैभन्दा पहिला हजुरलाई यो संस्थान परीक्षालाई उत्तीर्ण गर्नुपर्छ भन्नाले यो प्री क्वालिफाइङ इक्जामलाई पास गर्नुपर्छ। त्यसपछि मात्र हजुर चाहिँ यो सङ्गठित संस्थामा जागिर खान सक्नुहुन्छ। र अब हामीहरू जान्नेछौँ कि सङ्गठित संस्था भनेको के हो, किनभने हाम्रा धेरै साथीहरूलाई चाहिँ जानकारी रहेछैन कि यो सङ्गठित संस्था भन्नाले के हो। सङ्गठित संस्था भन्नाले नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर रहेको कम्पनीहरू हुन्। भन्नाले नेपालको जुन जुन कम्पनीमा नेपाल सरकारको 50% वा सोभन्दा बढीको सेयर रहेछ त्यस्ता कम्पनीहरूलाई चाहिँ हामी सङ्गठित संस्था भनेर चिन्नेछौँ। र यो जति पनि सङ्गठित संस्था रहेछ योमा जागिर खानका लागि हजुरलाई सबैभन्दा पहिला प्री क्वालिफाइङ इक्जाम उत्तीर्ण गर्नुपर्छ र यो प्री क्वालिफाइङ इक्जाम पास गरेपछि हजुर एउटा सर्टिफिकेट प्राप्त गर्नुहुन्छ र त्यो सर्टिफिकेटको भ्यालिड चाहिँ 1 वर्षसम्म रहनेछ। भन्नाले हजुर यो प्री क्वालिफाइङ इक्जाम उत्तीर्ण गरेपछि 1 वर्षसम्म जति पनि सङ्गठित संस्था रहेछ सबैको इक्जाममा चाहिँ सामेल हुन सक्नुहुन्छ। र हजुर कुनै कारणवश फेल भइहाल्नुभयो भने हजुरको 1 वर्ष त्यतिकै वेस्ट भइहाल्छ। भन्नाले हजुर चाहिँ सङ्गठित संस्थाको कुनै पनि इक्जाममा सामेल हुन सक्नुहुन्न र यो इक्जाम चाहिँ वर्षमा एक पटक मात्र हुनेछ। र यो इक्जाम पास गर्न चाहिँ यतिको गाह्रो रहेछ। यदि हजुरले 2 देखि 3 महिनासम्म राम्ररी मेहनत गरिदिनु भयो भने हजुरको नाम टक्क आउँछ प्री क्वालिफाइङ इक्जाममा र यो इक्जाममा मात्र हजुरलाई पास गर्नुपर्छ। र यो इक्जाम पास गर्नका लागि हजुरलाई मात्र 45 अङ्क उठाउनु छ। र एउटा इम्पोर्टेन्ट कुरा, यदि हजुर सुरक्षा निकाय वा निजामती सेवाको तयारी गरिराख्नु भइरहेछ भने हजुरलाई चाहिँ तब यो प्रोसेस फलो गर्नु पर्दैन। तर निजामती सेवामा सहायक द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसर पदका लागि यो इक्जाम चाहिँ दिनुपर्छ। भन्नाले हजुर चाहिँ द्वितीय श्रेणी वा खरिदार वा सोसर पदको तयारी गरिराख्नु भइरहेछ भने हजुरलाई चाहिँ यो इक्जाम दिनुपर्छ। र त्यो भन्दा माथि भन्नाले चौथो स्तरभन्दा माथिको तयारी गरिराख्नु भइरहेछ भने हजुरलाई चाहिँ तब यो प्रोसेस फलो गर्नु पर्दैन। र सुरक्षा निकाय भन्नाले नेपाल पुलिस, नेपाल आर्मी र एपिएफ पुलिसको तयारी गरिराख्नु भइरहेछ भने तब पनि हजुरलाई चाहिँ यो प्रोसेस फलो गर्नु पर्दैन। यो इक्जाम चाहिँ सङ्गठित संस्था वा निजामती सेवातर्फ तयारी गर्ने द्वितीय श्रेणी वा खरिदार वा चौथो तहसम्मको तयारी गर्ने साथीहरूको लागि मात्र रहेछ। ल साथी, यहाँसम्म सबैजना राम्ररी क्लियर भइहाल्नुभयो। आशा गर्छु कि यहाँसम्म सबैजना राम्ररी क्लियर भइहाल्नुभयो होला। यदि अहिले पनि हजुरको मनमा कुनै पनि डाउट रहेछ भने मलाई हजुर कमेन्टमा सोध्नु होला। ल अब जानु कि यसको सिलेबस के कस्ता रहेछ र यसको इक्जाममा कहाँबाट र कुन कुन क्वेसन सोध्ने गर्छ। ल अब यहाँ हेर्नु, लोकसेवा आयोग सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाका अप्रविधि चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोसरका पदका खुला प्रतियोगितामा पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भन्नाले सङ्गठित संस्थाको चौथो तह वा सहायक स्तर द्वितीय श्रेणीसम्मको प्री क्वालिफाइङ इक्जामका लागि चाहिँ यो पाठ्यक्रम रहेछ र यो पाठ्यक्रमको अनुसार नै हजुरको इक्जाम लिने गर्छ। यदि हजुरले यो पुरा पाठ्यक्रम राम्ररीसँग हेरिहाल्नुभयो र यसको अनुसार नै तयारी गर्नुहुन्छ भने हजुरको नाम 100% स्योर प्री क्वालिफाइङ इक्जाममा आउँछ नि आउँछ। त्यही भएर साथी हो, हजुर चाहिँ यो पुरा सिलेबस पुरा ध्यानले हेर्नु। ल अब यहाँ हेर्नु कि के लेखेछ, पाठ्यक्रमको रूपरेखा, एकीकृत परीक्षा प्रणाली, अनफिल्ड एक्जामिनेसन सिस्टम को आधारमा नियम अनुसारको पूर्व योग्यता परीक्षा प्रिमियरली प्री क्वालिफाइङ एक्जामिनेसन हुनेछ। भन्नाले यो सिलेबसमा तल प्रश्न पारेको अनुसार नै हजुरको इक्जाम चाहिँ हुनेछ। त्यसै गरी अब यहाँ हेर्नु कि परीक्षा योजना, एक्जामिनेसन समय। त्यसै गरी अब यहाँ हेर्नु कि पत्र विषय भन्नाले हजुरलाई कहाँबाट र कुन कुन विषयको इक्जाम हुने गर्छ, अर्थात् कहाँ कहाँबाट क्वेसन सोध्ने गर्छ। हजुरलाई यो इक्जाममा सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी हजुरलाई चाहिँ इक्जाममा यहाँबाट नै क्वेसन सोध्ने गर्छ। भन्नाले general awareness, management, Mathematics and service related भन्नाले हजुरलाई मात्र यतिबाट क्वेसन सोध्ने गर्छ, यो भन्दा एक वर्ड पनि अगाडि सोध्दैन र के के सोध्छ त्यो चाहिँ हामीहरू अगाडि हेर्छौँ। त्यसै गरी उहाँहरूको पूर्णाङ्क चाहिँ सही हुनेछ भन्नाले उहाँहरूको 100 मार्कको इक्जाम हुने गर्छ र उहाँहरूलाई उत्तीर्ण चाहिँ 45मा छ भन्नाले हजुर चाहिँ यो इक्जाममा 45 मार्क उठाएपछि पास भइहाल्नुहुन्छ र यो इक्जाममा हजुरलाई मात्र पास हुनुहुन्छ। यदि हजुर पास गरिहाल्नुहुन्छ भने हजुरको नाम प्री क्वालिफिकेसन इक्जामिनेसनमा आइहाल्छ। त्यही भएर साथी बढी पढ्नु चाहे नपढ्नु तर यतिको ख्याल गर्नु होला कि हजुरलाई चाहिँ जे सुकै होस् यो इक्जाममा चाहिँ हजुरले पास मार्क उठाउनु छ नि उठाउनु छ, त मात्र चाहिँ हजुर एक वर्षसम्म अगाडिको इक्जाममा सामेल हुन सक्नुहुन्छ। यदि पास हुनु भएन भने हजुरको एक वर्ष त्यतिकै जाउँछ। त्यसै गरी अब यहाँ हेर्नु कि परीक्षा प्रणाली वस्तुगत अब्जेक्टिभ बहुविकल्पिक प्रश्न भन्नाले मल्टिपल चोइस क्वेसन भन्नाले यो इक्जाममा मात्र हजुरलाई टिक मार्ने क्वेसन सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि प्रश्न संख्या अर्थात् अङ्क भन्नाले यो इक्जाममा हजुरलाई 50वटा प्रश्न सोध्ने गर्छ र सबै प्रश्न चाहिँ 2-2 अङ्कको हुन्छ र यो इक्जामको समय चाहिँ 45 मिनट मात्र हुन्छ। तर साथी यो भिडियोमा म हजुरलाई हजुरको लागि चाहिँ जुन इम्पोर्टेन्ट रहेछ त्यो मात्र बताउने गर्छु। यो सबै यदि पढ्न थाल्यो भने भिडियो चाहिँ धेरै लामो भइहाल्छ। ल अब यहाँ हेर्नु कि प्रश्नपत्रको माध्यमिक भाषा नेपाली वा अंग्रेजी वा दुवै हुनेछन् भन्नाले हजुरको प्रश्न चाहिँ नेपाली वा अंग्रेजी दुवै भाषामा सोध्नेछन् र हजुरको प्रश्न चाहिँ एमसीक्यू भन्नाले टिक मार्न प्रश्न सोध्ने गर्छ र एउटा प्रश्न गलत गरे बापत 20% अङ्क कट्टा गर्ने गर्छ। यदि हजुरले 5वटा प्रश्न गलत गरिदिनु भयो भने हजुरको 10 अङ्क कट्टा हुनेछ र हजुरले केही लेख्नु भएन भने न त हजुरले मार्क दिन्छ न हजुरको मार्क कट्टा गर्नेछ। त्यही भएर हजुरलाई चाहिँ जुन क्वेसन आउँदैन त्यसको उत्तर चाहिँ नदिनु होला, त्यतिकै छाडेर आइहाल्नु होला, नत्र हजुरको चाहिँ 20% अङ्क कट्टा गर्नेछ। हजुरको परीक्षामा प्रश्न चाहिँ विषयमा तोकिए अनुसार नै सोध्ने गर्छ। त्यसै गरी अब यहाँ नम्बर 7 मा हेर्नु, यो चाहिँ हजुरहरूको लागि अलिकति इम्पोर्टेन्ट रहेछ। पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ इक्जामिनेसन बाट छनौट भएका उम्मेदवारलाई मात्र संगठित संस्थाका पदपूर्तिका लागि आयोगबाट लिने मूल परीक्षामा भन्नाले मेन इक्जामिनेसनमा सम्मिलित गराइनेछन्। भन्नाले हजुर चाहिँ प्री क्वालिफाइङ इक्जाम पास गर्नु भएन भने हजुर चाहिँ संगठित संस्थाको कुनै पनि इक्जाम दिन सक्नुहुन्न। त्यसै गरी अब यहाँ हेर्नु, पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई एक वर्षको लागि प्रमाणपत्र प्रदान गर्नेछन्। भन्नाले हजुर चाहिँ यो परीक्षामा उत्तीर्ण गर्नुभयो भने हजुरलाई चाहिँ एक वर्षका लागि एउटा प्रमाणपत्र प्रदान गर्नेछन्। भन्नाले हजुरलाई एउटा प्रमाणपत्र दिनेछ र त्यो प्रमाणपत्रले नै हजुर संगठित संस्थाको जति पनि इक्जाम हुन्छ सबै इक्जाममा हजुर त्यो प्रमाणपत्र लिएर सामेल हुन सक्नुहुन्छ। त्यसै गरी अब यहाँ नम्बर 9 मा हेर्नु के रहेछ, पाठ्यक्रम स्वीकृति मिति 2082 2 27 गते भन्नाले यो पाठ्यक्रम चाहिँ 2082 2 27 गतेदेखि लागू भएछ। यहाँसम्म सबैजना राम्ररी क्लियर भइहाल्नुभयो साथी हो। ल अब अगाडि हेर्नु कि हजुरको इक्जाममा के के र कहाँबाट क्वेसन सोध्ने गर्छ। ल अब यहाँ हेर्नु, सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी अर्थात् general awareness, management, mathematics and service related 50 बहुविकल्पिक प्रश्न 2-2 मार्कको हजुरलाई चाहिँ यहाँबाट सोध्ने गर्छ र यो नै सोध्ने गर्छ। यतिको हजुर चाहिँ फिक्स बस्नु, यो चाहिँ बढी गाह्रो रहेछ हैन। हजुरले यदि राम्ररी पढ्नुभयो भने यो सबै चाहिँ 3 महिनामा कम्प्लिट भइहाल्छ। ल अब यहाँ हेर्नु कि भूगोल, वातावरण र जनसङ्ख्या, यहाँबाट चाहिँ हजुरलाई 10 अङ्कको प्रश्न सोध्ने गर्छ र कहाँ कहाँबाट सोध्ने गर्छ त्यो हेर्नु। विश्वको भूगोलमा महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी सामान्य ज्ञान भन्नाले यो सबैको हजुरलाई मात्र सामान्य ज्ञान हुनु पर्यो। योबाट चाहिँ अलिअलि सोध्छ र यो चाहिँ हजुरलाई यो कार्यतालिकाले दर्शाइदिएछ, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपालको भूगोल सम्बन्धी ज्ञान। त्यसै गरी अब यहाँ 1.3 मा हेर्नु के रहेछ, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, शहरीकरण, बसोबास सम्बन्धी ज्ञान। त्यसै गरी अब यहाँ नम्बर 2 मा हेर्नु के रहेछ, इतिहास र संस्कृति, यहाँबाट चाहिँ हजुरलाई 10 अङ्कको क्वेसन सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि नम्बर 2.1 मा के सोध्छ, विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धित सामान्य जानकारी। त्यसै गरी नम्बर 2.2 मा नेपालको इतिहास। त्यसै गरी नम्बर 2.3 मा हेर्नु नेपालको सामाजिक पक्षहरू लगायत परम्परा। त्यसै गरी मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी ज्ञान। त्यसै गरी नम्बर 3 मा हेर्नु के रहेछ, आर्थिक पक्ष र विकास, यहाँबाट पनि हजुरलाई चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। र साथी हो जति पनि संगठित संस्था रहेछ जस्तो कि नेपाल राष्ट्रिय बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल ओयल निगम, विद्युतीय प्राधिकरण, नेपाल खेलकुद परिषद, त्यसका साथै साथ जति पनि 106वटा संगठित संस्थाहरू रहेछ सबैको प्री क्वालिफाइङ इक्जाममा चाहिँ यहाँबाट नै प्रश्न सोध्ने गर्छ। ल त्यसै गरी अब यहाँ हेर्नु कि 3.1 मा के रहेछ, नेपालका आर्थिक परिसूचकहरू। त्यसै गरी अब यहाँ हेर्नु कि 3.2 मा नेपाल कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी सामान्य जानकारी। त्यसै गरी अब यहाँ हेर्नु कि 3.3 मा नेपालमा योजनाबद्ध विकास र चालु अवधि विकासको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू। त्यसै गरी नम्बर 4 मा हेर्नु के रहेछ, शासन पद्धति र संविधान, यहाँबाट पनि चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। कानुनको महत्व र कानुनको स्रोतहरू। त्यसै गरी 4.2 मा नेपालको संवैधानिक विकास। त्यसै गरी 4.3 मा नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू। त्यसै गरी 4.4 मा नेपालको शासन पद्धति तथा संघीय प्रदेश र स्थानीय सरकार। त्यसै गरी 4.5 मा लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन र बालिग मत अधिकार। त्यसै गरी अब यहाँ नम्बर 5 मा हेर्नु के रहेछ? अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था। यहाँबाट पनि हजुरलाई चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि 5.1 मा के रहेछ? भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध। त्यसै गरी 5.2 मा संयुक्त राष्ट्र संघ UNO। त्यसै गरी अब यहाँ हेर्नु कि 5.3 मा के रहेछ? दक्षिण एसियाली क्षेत्र सहयोग संगठन सार्क। त्यसै गरी नम्बर 6 मा हेर्नु विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। यहाँबाट पनि हजुरको इक्जाममा चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि 6.1 मा वैज्ञानिक मापन, मेजरमेन्ट, मापन पद्धति र एकाइ सम्बन्धित ज्ञान। त्यसै गरी यहाँ अब नम्बर 6.2 मा हेर्नु के रहेछ? मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि। त्यसै गरी अब यहाँ नम्बर 6.3 मा हेर्नु के रहेछ? कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान। त्यसै गरी नम्बर 6.4 मा हेर्नु के रहेछ? जनस्वास्थ्य, रोग, खाद, पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू। त्यसै गरी अब यहाँ नम्बर 6.5 मा हेर्नु के रहेछ? राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञान। त्यसै गरी अब यहाँ नम्बर 7 मा हेर्नु कार्य तथा सार्वजनिक व्यवस्थापन अर्थात् अफिस एन्ड पब्लिक म्यानेजमेन्ट। यहाँबाट पनि हजुरलाई चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। त्यसै गरी अब यहाँ 7.1 मा हेर्नु कि कार्यालय अर्थात् अफिस। त्यसै गरी 7.2 मा कार्यालयमा सञ्चारको महत्व, किसिम र साधन। त्यसै गरी 7.3 मा हेर्नु के रहेछ? कार्यालय कार्यविधि अर्थात् अफिस प्रोसिड्युर। त्यसै गरी अब यहाँ हेर्नु कि 7.4 मा के रहेछ? अभिलेख व्यवस्थापन अर्थात् रिकर्ड म्यानेजमेन्ट। त्यसै गरी अब यहाँ हेर्नु कि 7.5 मा के रहेछ? सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान। त्यसै गरी अब यहाँ नम्बर 7.6 मा हेर्नु के रहेछ? सार्वजनिक सेवा प्रवाहको सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू। त्यसै गरी अब यहाँ नम्बर 7.7 मा हेर्नु के रहेछ? सार्वजनिक वडापद अर्थात् पब्लिक करेक्टर। त्यसै गरी अब यहाँ नम्बर 7.8 मा हेर्नु के रहेछ? विद्युतीय शासन प्रणाली अर्थात् ई गभर्नरको सामान्य परिचय। त्यसै गरी अब यहाँ हेर्नु 7.9 मा के रहेछ? मानवीय मूल्य र मान्यता अर्थात् ह्युमन भ्याल्यु एन्ड बिलिफ्स। त्यसका साथै साथ नागरिक अधिकार, कर्तव्य र दायित्व अर्थात् civil right, duty and responsibility तथा अनुशासन अर्थात् डिसिप्लिन। त्यसै गरी नम्बर 8 मा हेर्नु कि व्यवहारिक गणित अर्थात् अप्लाइड म्याथमेटिक्स। यहाँबाट पनि हजुरलाई चाहिँ 10 अङ्कको प्रश्न सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि के के सोध्ने गर्छ। 8.1 गणितका आधारभूत कार्यहरू अर्थात् फन्डामेन्टल अपरेसन्स इन म्याथमेटिक्स। त्यसै गरी एक एक नियम अर्थात् युनाइटरी मेथड। त्यसै गरी भिन्न र दशमलव अर्थात् फ्र्याक्सन्स एन्ड डेसिमल। त्यसै गरी प्रतिशत अर्थात् पर्सेन्टेज। त्यसै गरी अनुपात र समानुपात अर्थात् रेसियो एन्ड प्रोपोर्सन। त्यसै गरी नफा र नोक्सान अर्थात् प्रफिट एन्ड लस। त्यसै गरी कर र कमिसन अर्थात् ट्याक्स एन्ड कमिसन। त्यसपछि साधारण ब्याज र मिश्रित ब्याज अर्थात् simple interest and compound interest. त्यसै गरी औसत र मध्यम अर्थात् एभरेज मिन। र सबैभन्दा लास्टमा हजुरको रहेछ सम्भाव्यता अर्थात् प्रोबेबिलिटी। भन्नाले गणितमा चाहिँ हजुरलाई योहरूबाट नै क्वेसन सोध्ने गर्छ र हजुर चाहिँ जो जो योमा लेखेछ अथवा जुन जुन योमा बताएछ हजुर चाहिँ त्यो त्यो नि पढ्नु होला। अब कति साथीहरू चाहिँ के गर्नुहुन्छ कि सिलेबस केही हुन्छ र उहाँहरूले पढ्छ चाहिँ के, यस्तो पढ्नुभयो भने हजुरको नाम कहिले पनि आउनुवाला छैन लोकसेवामा। यदि हजुरलाई लोकसेवामा नाम निकाल्नु छ भने हजुर सिलेबस अनुसार नै पढ्नु। यदि हजुरले सिलेबसलाई फलो गरी पढ्नुभयो भने हजुरको नाम 1 देखि 2 पटकमा आइहाल्छ। र धेरै साथीहरूलाई चाहिँ थ्योरीमा प्रब्लम हुन्छ, उहाँहरूले त फर्स्ट पेपरमा नाम निकालिहाल्नुहुन्छ तर थ्योरीमा नाम निकाल्न चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ भने त्यस्ता साथीहरूलाई म एउटा दुईटा ट्रिक दिनेछु। आशा गर्छु कि त्यो ट्रिक हजुरहरूको लागि चाहिँ उपयोगी हुन्छ। यदि त्यो ट्रिक हजुरले फलो गर्नुभयो भने तब जति ठुलो थ्योरी किन नहोस् हजुर चाहिँ एकै पटकमा याद गर्न सक्नुहुन्छ। र स्टेप बाई स्टेपमा हजुरहरूको लागि लोकसेवामा सोध्ने जति पनि प्रश्नहरू रहेछ त्यो सबै प्रश्नहरू लिएर आउनेछु। र म हजुरलाई यतिको विश्वास दिलाइरहेको छु कि यदि हजुरले गोर्खा नेपाल युट्युब च्यानलको सबै भिडियो स्टेप बाई स्टेप हेरिदिनु भयो भने हजुरलाई फेरि कुनै कोचिङ क्लास गर्न आवश्यकता पर्दैन। ल अब यहाँ 9 नम्बरमा हेर्नु के रहेछ, तर त्यो जान्नुभन्दा पहिला साथीहरू यदि हजुरले भिडियोलाई अहिलेसम्म एउटा लाइक गर्नुभएको छैन भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। र यस्ता नै न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि निकाय रहेछ सबै निकायको मोडल क्वेसनहरू सबैभन्दा अगाडि हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी नयाँ अपडेट हाल्छु त्यो चाहिँ हजुरको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। त ल साथी हो, अब आफ्नो टपिकतर्फ अगाडि बढौँ। त्यसै गरी अब यहाँ नम्बर 9 मा हेर्नु के रहेछ, सार्वजनिक संस्थान अर्थात् पब्लिक इन्टरप्राइज सम्बन्धी ज्ञान। यहाँबाट हजुरलाई चाहिँ 20 अङ्कको प्रश्न सोध्ने गर्छ। ल अब यहाँ हेर्नु के के सोध्ने गर्छ। 9.1 मा सार्वजनिक संस्थाको अवधारणा, विकास क्रम, उद्देश्य र महत्व। त्यसै गरी 9.2 मा नेपालका सार्वजनिक संस्थाको वर्गीकरण र क्षेत्रगत अवधारणा। त्यसै गरी 9.3 मा सार्वजनिक संस्थाको विद्यमान अवस्था र गतिविधिहरू। त्यसै गरी 9.4 मा संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व। त्यसै गरी 9.5 मा अर्थ विकासमा सार्वजनिक संस्थाको भूमिका। त्यसैगरी 9.6 मा सार्वजनिक संस्थाको निजीकरण र विश्वव्यापीकरण। त्यसैगरी 9.7 मा सार्वजनिक संस्थाको मानव संशोधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान। त्यसैगरी 9.8 मा बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान। त्यसैगरी सबैभन्दा लास्टमा 9.9 मा नेपालको वित्तीय नियामक निकाय अर्थात् नेपाल राष्ट्रिय बैंक, नेपाल प्राधिकरण र ध्वेपत्रवाडा सम्बन्धित सामान्य ज्ञान। त ल साथी हो, यो नै थियो सङ्गठित संस्थाबारे सम्पूर्ण जानकारी। यो भिडियोमा हजुरलाई कतै कुनै कन्फ्युजन रहेछ भने हजुर मलाई कमेन्टमा सोध्नु होला र यो इक्जाममा जे जे सोध्ने गर्छ हामीहरू त्यो सबै स्टेप बाई स्टेप पढ्ने गर्छौँ। जस्तो इक्जाम्पलको रूपमा बुझ्नु कि भूगोल, विश्व भूगोल, इतिहास, संस्कृति, आर्थिक पक्ष र विकास, शासन पद्धति र संविधान, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ र संस्था, यो सबै चाहिँ हामीहरू स्टेप बाई स्टेप पढ्ने गर्छौँ। त्यो भएर म हजुरलाई भिडियोको स्टार्टिङमा नै भन्थेँ साथी हो कि यदि हजुरले गोर्खा नेपाल युट्युब च्यानलको सबै भिडियो स्टेप बाई स्टेप हेरिदिनु भयो भने हजुरलाई फेरि कुनै कोचिङ कक्षा क्लास गर्न आवश्यकता पर्दैन। यस्ता खालि म हजुरलाई विश्वास दिलाइरहेको छु। त ल साथी हो, आजको लागि यतिकै। आशा गर्छु भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र यस्ता नै इन्फर्मेटिभ भिडियो सबैभन्दा अगाडि हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र यो भिडियोलाई आफ्ना यस्ता साथीहरूसँग सेयर गर्नु जुन साथीहरू चाहिँ खरिदार सुब्बा अर्थात् ब्याङ्किङ सेक्टरको तयारी गरिराख्नु भइरहेछ। ब्याङ्किङ सेक्टर भन्नाले नेपाल राष्ट्रिय बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड यस्ता यस्ता निकायको तयारी गरिराख्नु भइरहेछ त्यस्ता साथीहरूलाई, अर्थात् जुन साथीहरू पढे लेखेर त्यतिकै बेरोजगार बस्नु भएछ त्यस्ता साथीहरूलाई। ल साथी हो, आजको लागि यतिकै। फेरि भेटौँला यस्ता नै इन्फर्मेटिभ भिडियोको साथ धेरै नै चाँडो। तबसम्मको लागि नमस्कार।